अनलाइन केन्द्रको मुख्य मुख्य समाचारमा यहाँलाई स्वागत छ। म राज ढुङ्गाना। नेपाल आईसीसी टी–20 विश्वकप अन्तर्गत आफ्नो पहिलो खेलमा इङ्ल्यान्डसँग 4 रनले पराजित भएको छ। इङ्ल्यान्डले दिएको 185 रनको लक्ष्य पछ्याउँदा नेपालले 20 ओभरमा 6 विकेट गुमाएर 180 रन मात्र बनाउन सक्यो। अन्तिम ओभरमा 10 रन चाहिँदा सेट ब्याटर लोकेश बम क्रिजमा रहे पनि जित निस्कन भने सकेन। 185 रनको लक्ष्य पछ्याउने क्रममा कुशल भुर्तेल र आसिफ शेखले नेपाललाई राम्रो सुरुवात दिलाएका थिए। तर चौथो ओभरमा आसिफ शेख आउट भएपछि नेपालले लगत्तै छैटौँ ओभरमा कुशल भुर्तेललाई पनि गुमाएको थियो। भुर्तेलले 17 बल खेल्दै 4 चौका र 1 छक्का मद्दतमा 29 रन जोडेका थिए। दुवै ओपनर आउट हुँदा नेपाल 42-2 को स्थितिमा थियो। त्यसपछि कप्तान रोहित पौडेल र उपकप्तान दिपेन्द्र सिंह ऐरीले नेपालको इनिङ्स अघि बढाएका थिए। यो जोडीले तेस्रो विकेटका लागि 82 रनको साझेदारी गरेको थियो। यो साझेदारीले इङ्ल्यान्डलाई कुनै बेला दबावमा राखेको थियो। दबावका बीच पनि नेपाल इङ्ल्यान्डसँग पराजित भएको छ। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा कुनै पनि चुनावी सभामा सहभागी नहुने हुनुभएको छ। उहाँको सचिवालयले देउवा कुनै पनि चुनावी सभामा जाने कार्यक्रम नरहेको जानकारी गराएको छ। केही सञ्चार माध्यम देउवा चुनावी अभियानमा निस्कने भन्ने समाचार आएपछि देउवाको सचिवालयले त्यस्तो कुनै कार्यक्रम नरहेको बताएको हो। चुनावी सभा वा अन्य कुनै पनि कार्यक्रममा जाने तयारी छैन देउवाको सचिवालयले भनेको छ। झापाका मेडिकल व्यवसायी दुर्गा प्रसाई हाजिरी जमानीमा रिहा भएका छन्। जिल्ला सरकारी वकिल काठमाडौँले आदेश अनुसार उनलाई हाजिरी जमानीमा रिहा गरिएको केन्द्रीय साइबर ब्युरोका एसपी दीपकराज अवस्थीले बताउनुभयो। प्रहरीले उनलाई शुक्रबार मात्रै दक्षिणकालीको चालना खेलबाट पक्राउ गरेको थियो। काठमाडौँबाट पर्साको वीरगञ्जतर्फ जाँदै गरेको बेला उनी पक्राउ परेका थिए। नेपाली काङ्ग्रेसले केन्द्रीय सदस्य तारामान गुरुङको नेतृत्वमा 3 सदस्यीय अनुशासन समिति गठन गरेको छ। आइतबार बिहान बसेको कार्य सम्पादन समितिको बैठकले अनुशासन समिति गठन गर्ने निर्णय गरेको हो। गुरुङ नेतृत्वको समितिमा थप 2 सदस्यमा केन्द्रीय सदस्यद्वय धना खतिवडा र सुभाष कुमार पोखरेल सदस्य रहनुहुन्छ। बैठकले उपसभापति विश्वप्रकाश शर्माले प्रस्तुत नेपाली काङ्ग्रेस प्रतिनिधि सभा निर्वाचन परिचालन निर्देशिका 2082 र नेपाली काङ्ग्रेस सार्वजनिक कार्यक्रम व्यवस्थापन निर्देशिका 2082लाई परिमार्जन सहित पारित गरेको प्रवक्ता देवराज चालिसेले जानकारी दिनुभयो। साताको पहिलो कारोबार दिन नेप्से परिसूचक घटेर आज बन्द भएको छ। गत साताको अन्तिम कारोबार दिन दोहोरो अङ्कले बढेको नेप्से परिसूचक आइतबार दोहोरो अङ्कले घटेर पुनः 2700 बिन्दु नै मुनि बन्द भएको छ। आइतबार नेप्से परिसूचक 10.25 अङ्क घटेर 2698.44 बिन्दुमा आइपुगेको छ। त्यस्तै यस दिन सेन्सिटिभ इन्डेक्स 0.485 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 0.62 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.14 अङ्कले घटेको छ। नेप्से घटे पनि आइतबार कारोबार रकम भने अघिल्लो दिनभन्दा बढेको छ। अघिल्लो कारोबार दिन अर्थात् बिहिबार 11 अर्ब 58 करोड 28 लाख 93 हजार रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको बजारमा आइतबार भने 330 स्टकको 1,11,978 पटकको कारोबारमा 11 अर्ब 65 करोड 97 लाख 52 हजार रुपियाँ बराबरको 2 करोड 62 लाख 36 हजार 204 किता सेयर खरिद बिक्री भएको छ। वरिष्ठ कलाकार सुनिल थापाको पशुपति आर्यघाटमा अन्तिम संस्कार गरिएको छ। पशुपति आर्यघाटमा सिनेमा क्षेत्रका र सर्वसाधारणको ठूलो उपस्थितिमा थापाको अन्तिम संस्कार गरिएको हो। उहाँको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाएर अन्तिम विदाई गरिएको थियो। यसअघि आइतबार चलचित्र विकास बोर्डमा उहाँको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि राखिएको थियो। उहाँलाई ठूलो सङ्ख्यामा कलाकर्मी तथा सर्वसाधारण उपस्थित भएर अन्तिम श्रद्धाञ्जली दिएका थिए। उहाँको परिवार मुम्बईमा बस्दै आएकोले उहाँहरू काठमाडौँ आउनु भएको थियो। थापाको शनिबार थापाथली स्थित नर्विक अस्पतालमा 68 वर्षको उमेरमा निधन भएको थियो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले 9 प्रकारका निर्वाचन सामग्री केन्द्रबाटै पठाउने भएको छ। आयोगले 9 प्रकारको निर्वाचन सामग्री केन्द्रबाट पठाउने र 37 प्रकारका निर्वाचन सामग्री जिल्ला व्यवस्थापन गर्ने गरी तयारी गरेको सहायक प्रवक्ता प्रकाश न्यौपानेले जानकारी दिनुभयो। आयोगबाट प्रत्येक निर्वाचन क्षेत्रमा पठाइने सामग्रीमा तालिम र मतदान केन्द्रका लागि सुरक्षण स्थल, छेकाबार, नउड्ने मसीको मार्कर, स्ट्याम्प प्याड, प्याडको मसी, दुई प्रकारका स्वस्तिक छाप र मतपेटिका स्टिकर रहेको उहाँले उल्लेख गर्नुभयो। नेपाल पर्यटन बोर्डले भारतको मुम्बईमा आयोजित एसियाकै प्रतिष्ठित अन्तर्राष्ट्रिय पर्यटन व्यापार मेला आउट बाउन्ड ट्राभल मार्ट मुम्बई 2026 ओटिएममा सहभागिता जनाएको छ। मार्टमा नेपालका विविध पर्यटन र उत्पादन प्रवर्धन गरेको बोर्डले जनाएको छ। फेब्रुअरी 5देखि 7सम्म जियो वर्ल्ड कन्भेन्सन सेन्टरमा सम्पन्न मार्टमा भारत नेपालको प्रमुख स्रोत बजार भएको स्पष्ट पार्दै सुदृढ बजारीकरणमा केन्द्रित भएको देखिन्छ। नेपाल पेभिलियन मार्फत यस वर्ष नेपालले 34वटा प्रतिष्ठित नेपाली पर्यटन कम्पनीको सहभागितामा लग्जरी रिसोर्ट, साहसिक पर्यटन, आध्यात्मिक गन्तव्य, वेलनेस माइस तथा डेस्टिनेसन म्यानेजमेन्ट सेवासम्मका पर्यटन उत्पादन भारतीय तथा अन्तर्राष्ट्रिय पर्यटन व्यवसायी समक्ष प्रस्तुत गरेको थियो। ओटिएम मुम्बई भारतको सबैभन्दा ठूलो आउटबाउन्ड ट्राभल बजारको प्रवेशद्वारका रूपमा परिचित छ। कारोबार हुने हप्ताको पहिलो दिन आज आइतबार सुन चाँदीको भाउ बढेको छ। सुन आज एकै दिन तोलामा 9500 रुपियाँले बढेर तोलाको 3,00,500 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। गएको शुक्रबार सुनको भाउ तोलाको 2,91,000 रुपियाँ रहेको थियो। यस्तै आज चाँदीको भाउ पनि बढेको छ। चाँदी तोलामा 300 रुपियाँले बढेर तोलाको 5010 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। अस्ति चाँदी तोलाको 4710 रुपियाँ रहेको थियो।